आजको हाम्रो यात्रा कहाँको हो दाइ? हाम्रो यात्रा कहाँको आजको?
के अरे Pokhara canyon हो के भन्छ नि?
कहाँ दाइ? Pokhara canyoning? ए
Pokhara canyon भन्छ के हो खास चाहिँ भनेको?
सबजना पुगिसक्यो यार, हामी यहीँसम्म यार।
के हो खास चाहिँ भनेको? के हो Pokhara canyon के हो खास?
ए त्यो canoeing दाइ, अब त्यो हुन्छ नि यो डोरीबाट माथि उक्लिने हो क्या झर्नामा।
ए हो,
आइपुग्यो दाइ।
दामी ठाउँ रहेछ यार है।
अँ
मैले टिकटकहरूको त देखिरहेको थिएँ, अब आफ्नै TikTok बनाउने हो।
हजुर दाइ।
कस्तो लागिरहेको छ Viraj यहाँ?
बबाल बबाल।
Viraj पनि first time हो नि। अनि गौरव भाइ
हजुर,
के भइरहेछ?
रमाइलो भइरहेको।
रमाइलो भइरहेछ नि। रमाइलो रमाइलो लागेको जस्तो लागेन मलाई चाहिँ। चिज नबनाउने रे। अनि कादुस त्यसो भने तँलाई के भन्नु?
चाउ।
चाउ मात्रै अनि त माथि नजाने त्यहाँ।
सबैजना एकचोटि आउनु होला, visit गर्नु होला। अनि मेरो त अब मुटुले सकेन, म त चढ्न सक्दिनँ होला। मेरो साथी चाहिँ चढ्दैछ अहिले, साथीको vlog चाहिँ अहिले फेरि पछि आउँछ, चढिराखेको छ।
Okay okay okay. साथी चाहिँ मै हो है फेरि।
Ready.
कता कता गए दाइ? ल ल ल, यस्तै हो के design हो कि च्याक्चुकमा?
त्यो त पिता फेर्न मिल्दैन भनेर अघि
त्यहाँ पल्टिँदा पल्टिँदा त्यहाँतिर हुन्छ कि होइन?
अन्तिम बेला त अनि त्यहाँ पानीको छ।
मजा आयो दाइ, सही हो सही हो।
मुटु काम छ।
काम त
ए त्यो डढा खाएको त्यो डढा हो कि यो बस के मलाई।
पम्पी हान्यो कि हान्यो पनि आज लोडिङको।
हाम्रोमा 7 वर्षको बच्चाबाट तपाईँको 65 इयर्ससम्मकोले गरेको छ र विशेष गरी यो blood प्रेसरको समस्या भएको लगायत heart disease भएकोहरूलाई चाहिँ हामी नगर्नुहोस् भनेर भन्छौँ। तपाईँको सुरुबाट नै हाम्रो शरीरलाई पुरै पुरै पानीले हानेर चाहिँ यो ब्लडको सर्कुलेसनदेखि लिएर हरेक कुरामा चाहिँ massage हुन्छ क्या यसले। त्यस कारणले गर्दा यसलाई water healing sport पनि भनेर भन्छौँ। Nepal भनेको हाम्रो जुन देश छ यो चाहिँ हिमाल पहाड तराई मिलेर बनेको छ। त्यस कारणले गर्दाखेरि जस्तै हिमालको हिउँ पग्लेर आउने भयो र पहाड हुँदै तराईसम्म जाने भयो नि त, त्यसले गर्दाखेरि water.
ल विराज र म अनि केटाहरू त उहाँ भित्र खाँदैछ है। Fried rice चाहिँ complimentary है हामीलाई। पानी पऱ्यो लास्टै अँध्यारो भयो।
भन्दाखेरि हामी एउटा सानो सामान किन्नु पऱ्यो नि, हामी रामबजार बस्दैन कि, माथि कुद्छ नि त। त्यहाँको चाहिँ जस मान्छेहरू नचिनी त होइन, तर हाम्रो एजको हामीसँग हिँडेको होस् या हामीभन्दा सानो होस् या हामीभन्दा थोरै ठुलो होस्, त्योहरूलाई चाहिँ चिन्छ।
fried rice हान न विराज, तिमी पनि त्यो हान न। देखिँदो रहेछ, म हिजो देखिँदो रहेछ। है यसो यसो
तर त्यो व्यापार गरेर बसेको सबै त्यो दोकानेहरूलाई चाहिँ चिन्छ, पहिलाको पुरानोहरूलाई चाहिँ चिन्छ, नयाँहरूलाई चाहिँ
यस्तो होइन, अलिक टाढा राख्न पनि रहेछ, अनि बल्ल आउँदो रहेछ। झुलेर ट्याक्क होइन, चिल पारामा बस्ने ठाउँ पनि रहेछ कि त्यो झुलो। अनि के भन्छ त्यसलाई, हङमक त्यो के त्यस्तै के त्यस्तै के भन्छ यार, मलाई कस्तो त्यो मुख पेटमा आहा भन्न आहा, त्यो मुखले बोलीले के मैले प्रश्न गर्नै सकेन है। त्यो त्यस्तै हो है, त्यो झुल्छ नि त्यहाँको दामी। अनि माथि रुमहरू पनि छ है, तर हामी चाहिँ बस्दैन यहाँ।
यहाँको Ram दाइले चाहिँ बाबाले बनाउनु लाग्छ। झर्ना चाहिँ ऊ देखियो नि झर्ना।
यता चाहिँ हाम्रो hero है, भ्लगको hero plus भ्लगको owner होइन। अनि उहाँ चाहिँ हाम्रो चाहिँ Honda साइनमा होइन चट्ट sir घुमाउँदै हुनुहुन्छ है। यो चाहिँ हामी अहिले भर्खरै Pokhara क्यानोइङबाट चाहिँ फर्किँदैछौँ होइन। यतातिर चाहिँ हाम्रो loan, यतातिर चाहिँ हाम्रो विराज र यतातिर चाहिँ हाम्रो चाहिँ गौरव है। र अहिले under construction भएको कारणले गर्दा है। ल है, हामी चाहिँ यो ठाउँबाट बिदाबारी भएर चट्ट
के बोल्ने हो अब त राख्थ्यो क्या, अब त मैले त त्यही अघि धान निस्किने बेलामा मात्रै हो, अब त बाँड्दै नै हुन्छ क्या। ल हामी चाहिँ Pokhara क्यानलबाट फर्किँदैछौँ है, लगभग 10 बजिसक्यो होला। अनि पानी परेर रोकेको हो खास चाहिँ, पानी अलिकति बिदा भएर निस्केको, फेरि पानी पर्ला जस्तो भयो। हेरौँ कहाँसम्म पुगिन्छ। पानी परेन भने चाहिँ पोखरै पुगिन्छ के अरे, पानी रोकियो भने रोकेन भने चाहिँ अब यता बिच बाटोमा कतै हुन्छ होला। हामी जाऊँ न पहिला अगाडि हेरौँ है, जाऊँ जाऊँ ल।
ल है, हामी चाहिँ गाइजहरू सब फर्किँदै है, Pokhara क्यानोइङबाट राति राति फर्किँदै। ल पऱ्यो, पानी पऱ्यो, जाम जाम जाम, ल जाम,
सबलाई देखाइदिनु एकचोटि, सबलाई देखाइदिनु, सबलाई।
सबलाई देखाइदिए।
जाम जाम, बस भाइ।